नमस्कार साथीहरू, तपाईहरूले आजको भिडियोमा स्वागत छ। तपाईहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ नेपालमा सरकारी शिक्षकहरूको जीवनभरिमा कति दिनसम्म बिदा हुन्छ। नेपालमा सरकारी जागिरमध्ये सबैभन्दा राम्रो भनेको शिक्षकहरूको हुन्छ, जसले आफ्नो त्याग र समर्पणबाट बालबालिकाहरूलाई असल नागरिक र राष्ट्रको भविष्य बनाउने मार्गदर्शन दिन्छन्। नेपालमा सरकारी शिक्षकहरूले पाउने बिदा तथा काज सम्बन्धी व्यवस्था परिच्छेद 19 अनुसार 1 नम्बरमा रहेको छ भइपरि आउने बिदा। भइपरि आउने बिदा भन्नाले तपाईँको चाहिँ अचानक कुनै दिन तपाईँको चाहिँ घरायसी काम पर्यो अथवा विभिन्न कारणले तपाईँ चाहिँ पढाउन जान सक्नुहुन्न भने त्यसलाई चाहिँ भइपरि आउने बिदा भनिन्छ। यो चाहिँ तपाईँले चाहिँ पाउने अवधि भनेको एक वर्षमा 6 दिन पाउनुहुन्छ र आधा दिन पनि तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ। र दोस्रोमा रहेको छ तपाईँको चाहिँ पर्व बिदा। वर्षभरिमा 6 दिन पर्व बिदा हुन्छ र यो दिन पनि तपाईँ चाहिँ आधा दिन काम गर्न सक्नुहुन्छ र आधा दिन तपाईँ चाहिँ क्लास लिन सक्नुहुनेछ। त्यसै गरी 3 नम्बरमा रहेको छ बिरामी बिदा। वर्षभरिमा 12 दिन तपाईँ चाहिँ बिरामी बिदा पाउनुहुन्छ र सञ्चिती हुने भनेको तपाईँको चाहिँ अहिले बिदा लिनु भएन भने भविष्यमा पनि तपाईँ लिन सक्नुहुन्छ यसको सट्टामा। र 4 नम्बरमा भनेको छ सुत्केरी बिदा। यो चाहिँ सुत्केरीको अघि पछि गरी 60 दिन तपाईँ चाहिँ पाउनुहुन्छ र पुरुष शिक्षकले नपाउने र तलबी बिदा पाउने भएको हुन्छ। यो चाहिँ महिलाको लागि हो है। यो 60 दिन काम नगरे पनि तपाईँ चाहिँ तलब चाहिँ पाउनुहुन्छ। र 5 नम्बरमा भनेको छ प्रसुति स्याहार बिदा, 2 पटकका लागि 15-15 दिन है। महिला शिक्षकले नपाउने र पुरुष शिक्षकले पाउने हुन्छ। यसमा पनि तलबी बिदा हुन्छ, तपाईँ चाहिँ काम नगरे पनि तलब चाहिँ काटिँदैन। 6 नम्बरमा रहेको छ क्रिया बिदा, 15 दिन पाउनुहुन्छ है। यसमा चाहिँ तपाईँको महिला शिक्षकको पतिले क्रिया बस्दा महिला शिक्षकले पनि बिदा पाउनुहुन्छ। र 7 नम्बरमा रहेको छ असाधारण बिदा, एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष। यो चाहिँ तपाईँको 5 वर्ष सेवावधि पुरा भएपछि मात्र तपाईँ चाहिँ पाउनुहुन्छ। र 8 नम्बरमा भनेको छ अध्ययन बिदा। अध्ययन बिदा भनेको एकै पटक वा पटक पटक गरी तपाईँ चाहिँ बढीमा 3 वर्षसम्म अध्ययन बिदा पाउनुहुन्छ र 5 वर्ष सेवावधि पुरा भएपछि मात्र तपाईँ चाहिँ यो अध्ययन बिदा पाउनुहुनेछ। त्यसै गरी अर्को रहेको छ 9 नम्बरमा बेतलबी बिदा, बढीमा 5 वर्षसम्म पाउनुहुन्छ। बेतलबी बिदा सेवावधिमा गर्न नहुने। र सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन 2075 अनुसार महिलाले सुत्केरी बिदा 98 दिन प्राप्त गर्ने भनेको छ। नेपालमा सरकारी जागिरमध्ये सबैभन्दा राम्रो शिक्षकको जागिर लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, यस युट्युब च्यानल सब्सक्राइब गरी साथ सपोर्ट गर्नुहोला।